हर्क साम्पाङले औँलामा गन्न लायकको काम मलाई भनिदिनुहोस् त।
अनि अरू नेताहरूले चाहिँ 20औं 25औं 30औं वर्षसम्ममा चाहिँ पहिलेको नेताले चाहिँ के गर्यो त्यो चाहिँ देखाउनु त लु।
भिजन राम्रो छ नि
देश विदेशमा दुःख गरेर
अब चौरासीमा जित्यो भने नि, चौरासीमा जित्यो भने नि अहिले खोक्नेहरूलाई नि पाइतलामा किच्छ क्या, पाइतलामा। यो चाहिँ म ठोकेरै भन्छु, जितेन भने त ल ठिक छ,
अहिले त किच्न खोजिरहेछ नि।
मकुण्डोल लाएर हिँड्नुपर्ने अवस्था आउँछ।
अवस्था आउँछ। हो ठिक भन्नुभयो। ऊ चाहिँ हिलो मैला
त्यही त हिलो त अन्त काम गर्ने भनेको दलिने घस्रिने स्टनबाजी भन्छ क्या।
भने
एउटा हेर्नुपर्छ त्यस्तो
ल यो भिडियो साँच्ची हुन्छ, साँच्ची राखेर भोलि गएर ल तपाईँ र म बाजी राखौँ, बिर्सिदिन्छु होइन, बाजी राख्ने।
ल म चिन्डे डाँडा भन्ने ठाउँमा बिर्सिदिन्छु, ल ल
ल बाजी कतिको बाजी राख्ने भन्नु,
जतिको पनि बाजी राख्न सकिहाल्यो। अस्ति मैले त जितेको छु।
रियल हो।
अस्ति त्यहाँनिर के अरे उयो के अरे रवि लामिछानेले जित्दैन भन्दै थियो कि काठमाडौँमा 1 लाख रुपियाँ चेकमा साइन गरेर गरेको खाइयो, इमान्दार तिर्यो।
ल्याउँछ यसपालि हर्कले,
हर्कले ल्याउँछ,
हर्कले जित्दैन र हर्क उठ्दैन पनि क्या, यो कुरा
हर्कले ल्याउँछ, काठमाडौँ बालले ल्याउँछ,
उड्छ, मेयरमा नउठ्ला त्योभन्दा माथिल्लो पोस्टमा उड्छ।
मान्नु उठ्दैन। त्योभन्दा माथिको त
किन किन जित्दैन लु भन्नु त?
मेयर नै
लिङ्क यस्तो हो नि त। तपाईँलाई थाहा छ एउटा कुरा म तपाईँलाई एक्सप्लेन गर्छु है। म एउटा राजनीतिको विद्यार्थी पनि भएको हिसाबले जस्तो हर्कप्रति मेरो एकदम नैतिक समर्थन छ है, उहाँले राम्रो, तर उहाँ बढी बोल्न थाल्नुभयो क्या, घमण्डपन क्या।
ल भन्नु।
जनताहरूले जिताएर पठाएको हो नि त, जनताको अभिमतले उसले कदर गर्न चिन्ने, जे कुरा पनि मैले गरेको मात्र राम्रो, कोही नचिन्ने क्या, कोही नचिन्ने उसलाई। अरू अरू कुरा गर्यो, सिद्धान्तका कुराहरू गर्यो भने उसले त्यस्ता कुराहरूलाई वास्तै नगर्ने, हर्क साम्पाङ बाहेक अरू कोही छैन भन्ने खालको उसको के अरे सोच छ।
अठोट अठोट हुने हो।
त्यो उसको यस्तो हो क्या, उसको जुन चिज गर्छु भनेर त्यो ठाउँमा गएको नि, त्यो चिज गर्छु त्यो होइन, मेरो कुरा नि सुन्नु न।
ल हर्क साम्पाङले के गरेको छ ल मलाई भन्नुहोस् त, एउटा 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 कुरा, ल ल एउटा कुरा है, एउटा
जुन चिजको लागि ऊ त्यहाँ गएको छ, जुन चिजको लागि जनताले आश्वासन दिएको छ, त्यहाँ त्यो कुर्सीमा गइसकेपछि त्यो उसको बाचा नै भुलिदियो भने त अहिले फ्याँकिदिन्छ त, त्यो त गर्दैछ त।
सुन्नु न, ल ल ठिक छ, ल ल ठिक छ। हर्क साम्पाङले औँलामा गन्न लायकको काम मलाई भनिदिनुहोस् त।
अनि अरू नेताहरूले चाहिँ 20औं 25औं 30औं वर्षसम्ममा चाहिँ के चाहिँ गर्यो? हर्क साम्पाङले त गरेको छ।
त्यही त हर्क होइन, ल अरूले अहिले गरेन,
अहिलेसम्म सरकारी बजेटले 1 रुपियाँ बिना खोला नालामा त्यस्तो बाहिरदेखि पर्यटकहरू तान्ने तरिकाको त्यस्तो पार्कहरू बनेको छ, ल त्यो फुस्रेको बनेको छ होइन।
कुन खोला नालाको कुरा। अब सुन्नु, अब सुन्नु, अब सुन्नु,
अब उसको त कार्यकाल अझै 3 वर्ष त छ नि त हौ, अलग्गै छ त।
सुन्नुहोस् न,
है।
2 वर्षमा यत्रो गरेको ढुङ्गा बोकेर के गरे यो
पहिलाको नेताले के गरे? कुन
सुन्नु न,
हर्क साम्पाङले?
औँलामा गर्नु गरे त?
होइन, हर्क साम्पाङले चाहिँ के गर्यो भन्नुभन्दा पहिलेको नेताले चाहिँ के गर्यो त्यो चाहिँ देखाउनु त लु।
भिजन राम्रो छ नि
तपाईँ र मेरो यो चाहिँ दुईजना ल ल ल भन्नु त।
म त्यसको एक्सप्लेन गर्छु। तपाईँ मलाई भन्नु न, हर्क साम्पाङले, म तपाईँलाई प्रश्न, हर्क साम्पाङले तपाईँ औँलामा गन्न लायकको काम के गर्यो मलाई
सबै गरेको छ।
अरूले के गरे?
के के गर्यो?
अरू त्योभन्दा अगाडिको क्वेसन तपाईँलाई म त्यही
पहिलाको नेता के गरे?
होइन,
क्वेसन गर्छु। 5 वर्ष अगाडि चाहिँ धरानको भविष्य कस्तो थियो चाहिँ उनीहरूले थाहा देखाएको छ, कस्तो गरेर देखायो त लु? के विकास गर्यो त?
के गरे?
अन्धभक्त जनता भनेको तपाईँहरू जस्तोले गर्दाखेरि सुन्नु सुन्नु न, अनि अहिले आएको छ नगरमा, यो हाम्रो उपनगरपालिकामा कति ल्याएको छ?
के विकास गर्यो त? करोडौँ करोड आयो वाम यतै वाम। म त सिधै भन्छु, सिधै भन्छु, त्यो ल्याएर पनि कमसेकम विकास त केही त गरेकै थिएन।
अन्त आएको छ त बजेट कति आएको छ त?
बेकारमा ल्यायो खायो, बरु अहिले ल्याउँदैन पनि
नाइ होइन,
ल गलत हो क्या।
ल गरौँ है भन्ने त उसको छ नि त, लु गरौँ म सबैले यसरी गरौँ भन्ने त छ नि त।
डोनेसनले सरकार देश कहिले पनि चल्दैन क्या, डोनेसन
केले चल्छ
अब नि चल्ने भनेको श्रमदानले हो, चल्ने भनेकै
देशमा देशको
चल्दैन।
श्रमदान र श्रमदानले हो
श्रमदानमा त अन्त के चाहिँ गरेको त? खोलामा, त्यो खोलामा दुई चारवटा के अरे, त्यो खोलामा दुई चारवटा के अरे
उसले त भिजन मात्रै देखायो,
होइन।
उयो के अरे पार्क बनाउँदैमा उसले के बाजी मार्यो त?
यस्तो यस्तो बाजी मार्ने नै हो भने नि उसको समय पनि त थोरै छ, थोरैमा ऊ त एउटा सानो भुइँ मान्छे, एउटा सानो युजर हो क्या, एउटा सानो के भन्नु, एउटा सानो मान्छे हो क्या, के भन्नु।
उसको बाजी माने धेरै छ भिजन, भिजन राखेको
ऊ त बिचरा स्वतन्त्र हो, उसको पार्टीको ठुल्ठुलो मान्छे पनि छैन त्यस्तो, त्यो उसको कामलाई पनि त सफल दिलाउन सकेको छैन।
छैन र त विकास हुँदैन भन् ठ्याक्कै तपाईँ पोइन्टमा आउनुभयो।
किन विकास हुँदैन?
हुँदैन, हुँदैन। त्यो जनताले देश विदेशमा दुःख गरेर
किन विकास हुँदैन? अब चौरासीमा जित्यो भने नि, चौरासीमा जित्यो भने नि अहिले खोक्नेहरूलाई नि पाइतलामा किच्छ क्या, पाइतलामा। यो चाहिँ म ठोकेरै भन्छु, जितेन भने त ल ठिक छ,
अहिले त किच्न खोजिरहेछ नि। त्यही त तानाशाही तरिकाको छैन,
किनकि त्यस्तो किच्नै पर्ने मान्छेहरूलाई त किच्नु छ नि त।
किस्नै पर्ने अवस्था छ, किस्नै पर्ने अवस्था
काम छैन।
उस्तैको मान्छे हो भने नि भाइ उहिले निस्केर जान्थ्यो, उसले पनि केही गर्दैन थियो, तर केही गर्छ क्या।
यो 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 84मा एउटा कुरा हर्क साम्पाङले जित्नै जित्दैन यो कुरा।
थर्कमान पार्टीको मान्छेले नि मकुण्डोल लाएर हिँड्नुपर्ने अवस्था आउँछ।
ल मैले अघि भने नि अवस्था आउँछ हो, ठिक भन्नुभयो है। उसको कामलाई मन पराउने हो नि त, उसको त्यो बानी बिहोरा जेसुकै उसको मान्छे जेसुकै होस्, तर धेरै मान्छेले चाहिँ के सोध्यो भने तपाईँ त हर्क साम्पाङको पछि पछि बिरुवा बोकेर हिँड्नु हुँदो रहेछ, हर्क साम्पाङको अभियानमा श्रमदानमा सबै सफा हुन्छन्, हर्क साम्पाङ किन हिलो हुन्छ भनेर सोध्छ।
पार्टीलाई बेकार भयो। मकुन्डो लाएर हिँड्नुपर्छ। हाम्रो भिजन हुन्छ, एउटा मनको उयो हुन्छ,
ल यसको एन्सर तपाईँ भनिदिनुहोस् त।
स्टनबाजी,
सबै मैला हुन्छ अरे, ऊ चाहिँ हिलो हुन्छ अरे, किन?
स्टनबाजी, स्टनबाजी अन्त स्टनबाजी हिरो हुनु खोजेको मिडिया।
किन हिलो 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 चाहिँ ऊ चाहिँ हिलो मैला?
त्यही त हिलो त अन्त काम गर्ने भनेको दलिने घस्रिने स्टनबाजी भन्छ क्या त्यसलाई, स्टन देखाउनु खोजेको क्या उसले।
भनेपछि तपाईँको पनि भनाइ चाहिँ के बुझ्नु पर्यो भने उसले केही गरेको छैन,
होइन, त्यस देश चलाउनेले, राष्ट्रिय चलाउनेले रुख रोपेर के अरे ढुङ्गा बोकेर हुँदैन क्या,
केही गरेको छैन। ए बाबा रुखै छैन,
के रोपेर हुन्छ।
भिजन ल्याउनु पर्यो क्या, भिजन ल्याउनु पर्यो क्या।
रुख नै नै नै, तपाईँहरू जति ठुल्ठुलो भिजन ल्याउनुहोस्, ठुल्ठुलो नेताहरूले भिजन ल्याओस्, देश बेच्ने भिजन भन्दा केही नै भिजन हुँदैन, देश बेच्ने भिजन भन्दा केही हुँदैन।
ल भाउजूको व्यवहार गए,
यदि त्यस्तो खालको हर्क साम्पाङ जस्तो 12-15 जना थियो भने तपाईँ
व्यवहार गयो तपाईँ
काम छैन, काम छैन, काम छैन भने सकियो नि।
युके हङकङै जानु पर्दैन क्या। कतिले काम पाएको छ त्यहाँ हेर्नु त, नगरले त्यतिजनालाई काम दिएको योभन्दा अगाडिको नेताहरूले गरेको देख्नु भएको छ?
दिएको थियो,
त्यही खोलामै भए पनि 300 कतिजनाले त काम रोजगार पाएको छ। त्यो कसको, त्यो कसले दिएको छ त पैसा?
अनि
त्यहीँबाट उठाएर त्यहीँबाट तिरिएको छ, दिएको छ क्या उनीहरूको तलब। 200-300 जनाले आफ्नै ठाउँमा।
तपाईँ हर्क साम्पाङको एकदम अन्धभक्त हुनुहुँदो रहेछ।
ए भगवान
ठिकै हो।
त त्यसको लागि त्यसमा मेरो केही दुई मत रहेन, हुन पाइन्छ स्वतन्त्र हिसाबले।
भने त
स्वतन्त्र अहिलेको अब लोकतान्त्रिक अभ्यास भनेको पनि यो स्वतन्त्रता भन्ने कुरा नै उजागर गरेर ल्याएको हो।
अँ अँ
त्यो ल्याउनुमा अहिले आएर स्वस्फूर्त रूपमा यसरी बोल्न पाउनु, हर्क साम्पाङले स्वतन्त्र उम्मेदवार भएर टिकटबाट जित्नु भनेको इतिहास र पृष्ठभूमि भनेको पनि हिजोको के अरे कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनहरूले होइन, त्यसमा सबै पार्टीकाहरू छन्।
अँ
अब काङ्ग्रेसको पनि छ, राणा शासन विरुद्धका कुराहरू होइन, त्यतिकै पञ्चायत कुराहरू।
अब सक्यो क्या, अब यति
नत्र पहिले बोल्न पाउँथ्यो, पहिले यति पहिलेको जस्तो सामन्ती समाजमा
अँ
अहिले पनि सामाजिक छ नि त,
यो
अँ
जस्तै यो भाइ बोल्दैछ नि त होइन,
हर्क साम्पाङ जन्मेको भए
अँ
त्यही पार्टीको पछाडि बोल्दैछ भोलि पर्सि यो देश पार्टी रहित देश हुन्छ, यति याद गर्दा हुन्छ।
अँ अँ अँ
त्यस्तो त उही सम्झिने पानी सम्झिने मात्रै
सिद्ध होइन, सिद्धै हो, सिद्धै हो,
सिधै हो भाइको र मेरो कुरा चाहिँ हो, त्यही नै हो।
होइन ए भिजन नि।
हुँदैन। एउटा
अब यहाँबाट भोलि मैले अघि भने तपाईँलाई, अघि मैले भनिनँ, भोलि जुन यो पार्टीको बारे बोल्दैछ नि, पार्टीको बारे झोलेहरू
एउटा सङ्गठन एउटा परिवार बिना हुँदैन क्या।
झोलेहरू सिधै म पनि भन्छु हिँड्नुपर्छ हो।
मास्क मकुन्डो लाएर हिँड्नु हिँड्नुपर्छ
84मा जित्यो भने त उनीहरू राजै भइहाल्यो, 84मा हार्यो भने चाहिँ कसम तपाईँले ठिकै भन्नुभयो कि यसरी घोप्टो परेर हिँड्नुपर्छ।
भइहाल्यो। सिधा भोक्तो परेन।
यसले 84मा जित्यो भने नि यसको ठाउँमा कुनै स्वतन्त्र नै जान्छ।
अब अन्तिम अवस्था भनेको तिनजना बुढाको अब यिनीहरू सक्यो, यिनीहरूको म्याद सक्यो क्या, समय समय पुरा भइसक्यो।
सक्यो क्या। त्यही त पैसाले पेलेको छ, त्यो पैसा पनि त हाम्रो बिचरा हाम्रो पसिना हो नि त, त्यसले पेलेको छ क्या,
सबै पैसा हाम्रो पसिना, जनताको पसिना र जनताको पसिना खाएर यो प्रशासन फाँटहरू राखेर राजनीतिक दलहरू राखेर नेता सबै हाम्रो पसिनाले त बाँचिरहेका छन्।
बाँचिरहेछ।
ती कुराहरू मूल्याङ्कन गरेर भोलिपछि यो देशमा पार्टी रहित देश हुन्छ, स्वतन्त्र
यो चाहिँ तपाईँ हामी युवाहरूले बुझ्नुपर्ने कुरा है भाइ। अलिकति चाहिँ म के भन्छु भने नि, मान्छेमा सबै राम्रो चिज पाइँदैन है।
अनुवाद पाइँदैन,
तपाईँ पनि त अलिकति मेरो हेराइमा हरेक कुरा राम्रो छ, अलिकति घमण्डी हुनुहुन्छ, के को लागि? त्यो त हुनु पर्यो नि त, मान्छे भएपछि घमण्ड,
अरू चाहिँ राम्रो छ, सबै घमण्ड बाहेक।
जल्ने, घमण्ड, रिस, राग हुनु पर्यो, इख हुनु पर्यो होइन।
अर्थ हुनु पर्यो त्यसको। त्यो पनि यता भाउजू
अलिकति चाहिँ मान्छेमा इख भएन र सापमा सर्पमा बिख भएन भने सर्प सर्पै होइन, मान्छे मान्छे होइन अरे क्या। किन अरू नेता जस्तो ऊ पैसामा बिक्ने भइदिएको र अरूको बोली वचन र दबाबमा तर्सिने डराउने भएको भए नि ऊ उहिले 6 महिना त के 3 महिना नि टिक्दैन थियो।
वाकओभर गरेर हिँड्थ्यो।
उसले फेसबुकमा स्ट्याटस धेरै लेख्छ, धेरै बोल्छ भन्छ नि भाइ, तर त्यो स्ट्याटस चाहिँ के भने उसको लडाइँ हो जस्तो लाग्छ कि।
सानो सङ्घर्ष गरेछ, भोलि जस्तो
स्ट्याटस चाहिँ उसको त्यही हो, उसको लडाइँ।
भोलि देश हाँक्ने अर्कै हुन्छ, काठमाडौँ बालेन हुन्छ होइन। अब अरू त्यो पार्टीको अब त्यसै पनि अब छाया सबै नुइसकेको छ।
होइन, एउटा तपाईँले एउटा मेयरले देश हाँकेको देख्नु भएको छ कुनै इतिहासमा?
अब भोलि मेयर होइन, नेता प्रधानमन्त्री हुन्छ, अब कसरी हुन्छ?
कसरी हुन्छ? ल मलाई भन्नु त, प्रधानमन्त्री बन्ने आधारहरू भन्नु त मलाई
ल
जनताले चुनिसकेपछि हुन्छ क्या,
एकदम फ्रीली जनताले सिलेक्ट गरेपछि
कसरी?
हुन्छ।
नेपालमा यही मैले ठ्याक्कै यहाँ सुन्नु, मैले ठ्याक्कै जोड्न खोजेको कुरा यहाँ आयो।
हेर्नु न, हेर्नु न,
नेपालमा कस्तो खालको संविधान बन्नु पर्यो भन्दाखेरि ठिक छ, हर्केप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन।
हर्केले भनेपछि उठ्नु पाउँदैन।
सुन्नु न मेरो कुरा त पहिले सुन्नु।
जति पाउँछ बाहिरको जो उनीहरू त पार्टीको उसमा गर्दाखेरि पार्टी कुरा गर्छन् भने
यस्तो अल्प ज्ञान लिटल, अब यो अल्प ज्ञान खतरा हुन्छ भनेको यस्तो हो क्या।
अब लिटल होइन, लिटल ज्ञानले नै भोलि लिटल लिटल बुद्धले
यहाँ सुन्नु न, सुन्नु न, हर्क
हामीलाई त गन्दैन हौ।
हुँदैन हुँदैन।
साम्पाङहरू बालेन जस्तोहरू कतिखेर प्रधानमन्त्री हुन पाउँछ भन्दा नेपालको संविधान संशोधन भएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न पाउने, जुन चाहिँ जुन चाहिँ लोकप्रिय हुनु पर्यो क्या। जस्तो कस्तो लोकप्रिय भन्दाखेरि डाइरेक्ट जस्ट अनि
अब लोकप्रिय छ नै छ नि त।
अलरेडी छ त।
धरानको धरान के अरे धरानमा जितेर चाहिँ प्रधानमन्त्री हुन पाउँछ त?
यता सुन, एउटा सुन, एउटा कुरो, एकैचोटि जित्दैन नि त।
ए भगवान, जित्ने त एकैचोटि अनि माथि नै जानुपर्ने, कसरी चाहिँ माथि जान्छ त?
अनि त्यसको लागि त सङ्गठन हुनु पर्यो नि त,
सङ्गठन हुन्छ नि,
अब हुँदैछ त,
स्वतन्त्रको सङ्गठन हुन्छ त।
सङ्गठन हुँदैछ
अनि
अब त्यो त पछि
त, किन होइन?
गर्ने नै भनेको छ।
पछि हुन सक्ला, अब 100-150 वर्ष पछाडि हुन सक्छ।
अनि कसरी हुन सक्दैन भन्छस् त?
ओहो, 100-150 वर्ष कसरी 100-150 भन्नुभएको भाइ?
तपाईँ कस्तो कुरा गर्नु होइन? हर्केले लु तपाईँले भोट लाएर धरानमा लु
हेर न, भोलि न, हेर एउटा कुरो यथा सुनिराख्न।
यो नजान्ने यस्तो क्या मूर्खसँग कहिले विवाद नगर्नु अरे भनेको यही के।
84मा त्यसो त्यो त
त्यही भएर यो फोकटा मलाई हावा जस्तो लाग्छ।
मूर्खसँग विवाद नगर्नु होइन कि
जस्तो हर्क साम्पाङ बालेन र बालेन अरू अरू जस्तो मान्छेले प्रधानमन्त्री कतिखेर हुन पाउँछ भन्दाखेरि नेपालको कानुन संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
सार उनीहरूसँग त्यो ज्ञान छैन त।
अनि त्यो त नेपालको संविधानले छेक्नु के अरे त्यही त नेपालको नेताहरूले संविधान संशोधन नगरेको कारणै त्यही होइन त। अनि अहिले प्रधानमन्त्री कस्तो हुन्छ भन्दाखेरि पार्टीको
त्यसैले
रवि लामिछाने जस्तो
अध्यक्ष, पार्टीको
अब सक्यो क्या
अध्यक्ष होइन, अनि वाम तालमेल सबै
सक्यो
अन्तिम।
मिल्ने हो, त्यस्तो हुनु पर्यो।
होइन?
सिट धेरै ठाउँ जित्नु पर्यो नि त। हर्केहरू जस्तोले जितेर प्रधानमन्त्री हुँदैन, तर कतिखेर चाहिँ हुन्छ भन्दाखेरि भविष्य कालान्तरमा गएर हुन सक्छ, तर त्यसको लागि त्यो संविधानै चेन्ज गर्नुपर्छ। त्यो कुरा बाहुनहरूको हातमा छ, त्यो गरिदिँदैन।
भनेपछि तपाईँको भनाइ चाहिँ के बुझिन्छ भने अब जति चलाउँछ रवि लामिछानेले नै चलाउँछ, उही ठिक छ भन्नु खोज्नुभएको के हो?
त्यो होइन स्वतन्त्र रवि लामिछाने पनि स्वतन्त्रबाट सबै
रवि लामिछाने सक्यो,
कस्तो स्वतन्त्र? त्यो त सिधै घन्टी हो।
होइन, पहिले त स्वतन्त्रबाट आएको नि।
कस्तो स्वतन्त्र? के को स्वतन्त्र?
रवि लामिछाने जस्तो मान्छेले चलाउने भए त अस्ति प्रधानमन्त्री पाइहाल्थ्यो नि, किन गृहमन्त्री मात्रै दिएको होइन?
काम दिँदैन रवि लामिछाने, काम दिँदैन। अब केपी काम दिँदैन, सेरे काम दिँदैन, सके त सकेछ
अब हामीले जनमुक्तिको पहिलो कुरा गरौँ न, हामी पहिचानको पनि अलिकति कुरा जोडौँ ल यसमा।
हो। अहिले हो यो कुरोमा सन्दर्भ आयो, सन्दर्भ यहाँसम्म
पहिचानको कुरामा पनि अलिकति गोरेबहादुर खपाङ्गी जब पार्टीको अध्यक्ष भयो नि जनमुक्तिको, त्यतिखेर हाम्रा अग्रज हामीलाई औँलामा डढाएर हिँड्ने, राजनीति के हो भन्ने बुझाउने दाईहरू अहिले फ्रस्ट्रेसनमा छ। किनभने यो संसार भनेको दुईटा कुरामा मात्र बिक्छ के भाउजू, कि पैसामा बिक्छ
जेसुकै अहिलेसम्म बाहुनले चलाएको देश, तर अब राई लिम्बूले चलाएन भने गयो क्या गयो।
गयो हो। त्यो
राई लिम्बूलाई सपोर्ट दिनुभयो भने
त्यति बुझे भयो क्या,
सपोर्ट यस्तो हो,
भयो, तपाईँ पनि यो नेपाली हो, नेपालको हुँ म भनेर छाती फुलाउनु पाउनुभयो।
धेरै धेरै बढाउनु गर्नु पर्दैन।
तर राई लिम्बूलाई फ्यालेर पार्टीकै पछि लाग्नुभयो भने तपाईँ पनि त्यही बाहुन हो, सिधै भनिदिन्छु म। तपाईँ पनि त्यही बाहुनको पछि लाग्नु।
तपाईँ
त्यही हो, त्यो पार्टी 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 पार्टीले के गर्छ हौ?
मतवालीले तपाईँ भन्नु न, यहाँ सुन्नु न, मतवालीमा धेरै राम्रा राम्रा मान्छेहरू छन् नि, जस्तो कुलमान घिसिङ होइन, अनि अर्को भनेको डाक्टर सन्दुक
कति छन् नि त्यति बुझ्दो रहेछ त्यो त सन्दुक
सन्दुक रोहित छ
रोहित भन्ने होइन, अर्को एउटा छ आविष्कार केन्द्र खोल्ने के पो त्यो
यो त्यति नाम बोल्दा
के पो?
किताब बेच्ने क्या अस्ति त्यो
अब तपाईँहरू राजनीति गर्ने मान्छे, हामीलाई त राजनीतिको र पनि आउँदैन।
होइन ठ्याक्कै उयो आयो वर्ष के अरे उयो।
किन यो कुरा निस्क्यो भन्दा म त एउटा बिरुवा बोकेर एक दुईचोटि भन्दा पनि एक साल त हिँडेको थिएँ, अझै पनि राम्रै म सपोर्ट गर्छु। मेरै बारीतिर पनि बिरुवा रोप्नु सिकेको छु,
भाउजू जति जे भन्नु कि अब सक्यो
तर तिनीहरूलाई दियो त दिएन नि।
त्यो भएर
एसिया नेपाल वर्ल्ड वाइडमा चिन्ने भनेको कुलमान घिसिङलाई चिन्छ होइन।
हो। त्यो दिएन र त हामी अगाडि बढ्नु पर्यो, दिनु पर्यो हामीलाई।
अनि बढ्नुपर्छ भन्ने
अब बाहुनको दिन गयो भन्नु पर्यो नि त, अर्कैले पाउँदैन।
अनि दिएर अनि हर्क साम्पाङलाई दिएर त प्रधानमन्त्री हुँदैन नि त। मैले होइन मेरो गाउँले लु धरान सबले दिँदा पनि प्रधानमन्त्री हुँदैन नि त, विडम्बना चाहिँ त्यहाँ छ नि त।
ए भगवान, प्रधानमन्त्री हुनु भनेको धरानले मात्र दिएर हुँदैन, त्यो थाहा छ।
अनि त्यो कुरा थाहा रहेछ त नि।
ऊ उठिसकेपछि त अल नेपालीले दिनु परेन,
अनि ऊ हुने भनेको मेयर नै हो भयो भने पनि त्योभन्दा माथि उसको सम्भावना।
अल नेपालीले दिनु परेन, दिन्छ पनि।
यस्तो पनि सोचाइ माथि लाग्यो
अनि अल नेपालीमा तपाईँको भोट लिस्ट चाहिँ अल नेपालको हुन्छ त।
ए भगवान, ऊ त माथि उठिसकेपछि धरान कोहीले मात्र चुनेर प्रधानमन्त्री बनाउने हो र भन्या।
हुने होइन नि त,
अनि त्यसको लागि त उसँग त सङ्गठन हुनु पर्यो, पार्टी हुनु पर्यो नि त।
ए भगवान, अब सङ्गठन त्यो 84 भनेको अझै 3-4 वर्ष छैन, 3
बन्छ नि त
हुँदैन नि त्यसरी भयो हुँदैन नि।
वर्ष छैन, आजको भोलि नै हुने त होइन।
उसको धरान उसको चाहिँ थुप्रैवटा सिट जित्नुपर्छ, उसको सरकार बन्नुपर्छ, उसको 2/3 मत पुग्नुपर्छ, उसले अरू पार्टीले सपोर्ट गर्नुपर्छ, अनि त्यसरी पो सरकार बन्छ त। यो नेपालको कानुनै गलत छ क्या पहिलो कुरा।
सिन्दुर पहिराउने र लाउने एउटा।
होइन
नेपाल र इन्डिया
बाहुनको कानुन दैव नै जानुन्।
त्यो
अनि एउटा अर्को कुरा पार्टीको यो हाँगा बिगाले नि जानुन्, सिधै
हुँदैन। अब
पार्टीको
भन्नुपर्दा है
84मा
हाँगा बिङ्गाले त अब ऊ त पार्टीको निर्देशनमा हिँड्ने
जानुन्।
थर्कमान हुन्छ,
मान्छे।
के गर्नु त अब हामीले?
84मा नि थर्कमान हुन्छ, हल्का झल्को त्यो मात्रै डिस्प्ले हुन्छ होइन, खुली रूपमा हुँदैन।
जेसुकै होस् कि
84मा केही नै हुँदैन। विघ्न भयो भने ल धेरै भयो भने मेरो आकलन चाहिँ जित्दैन, ल मानिलिउँ, जितिहाल्यो भने ऊ मेयरमै जित्ने हो, उसको जिन्दगी मेयरमै सीमित हुन्छ।
हो
अनि एउटा धरानमा रुलिङ किनभने अनि केमा हुन्छ नि
त्यो कसले ठोकुवा गरेर दिनु भएन नि त, मेयरमै सीमित जानेर उसको भोलि सङ्गठन भयो भने
अन्त केमा हुन्छ त ल भन्नु नि त?
ऊ त सिधै प्रधानमन्त्री नै हुन्छ
प्रधानमन्त्री चाहिँ कसरी हुन्छ?
सङ्गठनद्वारा गएर होइन, जस्तै अहिले मेयरमा सीमित अन्त ठोक्का दिएर बोल्नु भयो नि त अहिले।
अनि के अनि भविष्य चाहिँ एउटा यस्तो हो, एउटा सामान्य
अनि पुरानो पार्टीको भविष्य चाहिँ के छ?
पुरानो भाटीको त ठुलो सङ्गठन छ नि त,
हो। अनि
ठुलो सङ्गठन चाहिँ के विकास गर्दैछ?
अनि विकास त धेरै भएको छ नि, विकास धेरै भएको छ।
अनि भोलि चाहिने जनताले
त्यो हामी बढी जान्ने भएको मात्र। पहिले यही चिन्डे डाँडामा आउनलाई हामी हिँडेर आउनु पर्थ्यो, अहिले मोटर पुगेको छ, गाडी पुगेको छ, जे
तर
हजुर हजुर।
क्रमिक रूपमा विकास भएकै हो।
अनि अब छवि छैन क्या पुरानो पार्टीहरूको।
अहिले अब तपाईँहरूको त के गर्नुभयो थाहा भएन, मैले नै नुन बोकेको छु, तेल बोकेको छु, मट्टी तेल बोकेको छु, बत्ती थिएन, अहिले गाउँघरमा वाइफाई पुगेको छ, घर घरमा मोटर बाइक पुगेको छ।
त्यो त फल्टै कुरो भयो।
त्यो के हो? त्यो विकास होइन?
कसले गर्यो त्यो? कसले गर्यो? कसको पैसाले?
बजेट हालेर उनीहरूले हालेर गरेको त होइन।
अनि हाम्रै पैसाले भए पनि, हाम्रै पैसाले गरे पनि त आउन त आयो नि त।
आज त नभए कुरा
तर यस्तो है भाइ, चिन्डे डाँडालाई गाँफ्नु भयो कि यसमा चाहिँ म अलिकति के खुलाउँछु भने नि, चिन्डे डाँडामा चाहिँ हामी आफैले,
सबैमा आफ्नै पैसामा आफै गरिरहेको, उनीहरूले गरेको
कसरी आफै चाहिँ गर्नुभयो?
सुन्नुहोस् त, यता सुन्नु भाइ, तपाईँ रिसाउनु चाहे खुसाउनु,
होइन, रिसाउने कुरा आउँदैन।
होइन नि।
चिन्डे डाँडामा चाहिँ हामी स्थानीयले नि बासी भात बोक्दै घर लौरी 5000ले को दरले उठाएर बाटो खनेको।
देशको बजेट कसको? जनताको हो।
यहाँनिर कुनै नगर, कुनै पार्टी, कुनै त्यो संस्था, कुनै त्यो प्रधानमन्त्रीले गरिदिएको होइन।
देश धोका आउँछ
अनि यहाँनिर यहाँ स्थानीय सरकारको केही हात छैन।
हामी आफैले स्थानीय सरकारले एक रुपियाँ नि हालेन।
कहाँ छ?
ल मेरो भिडियो साँच्ची छ,
कहाँ छ?
अनि पैसा त कहाँ दिन्छन् त? पैसा त उनीहरूले विधि दिने हो, सिस्टम दिने हो,
हो, एक रुपियाँ नि हालेन। ए छैन त, जब खुलाउने बेलामा हामी
स्थानीय सरकारले निकालेको छैन नि त। अनि
स्तर उन्नतिका कुराहरू छन् यहाँनिर, आउँछन्, भोलिको दिनमा आउँछ नि त।
आफैले गरेको, आफैले गरेको हो, केही नै गरेको छैन क्या। त्यही भोलिको दिनको आशामा त यस्तो भइरहेछ नि भाइ, के गर्नु।
यत्रो आशा गर्दा गर्दा यत्रो दिन बितिसकेको छ, वर्ष बितिसकेको छ।
अनि हाम्रो पुस्ता पुस्ता गइसक्यो नि। भाइले अब किन रिसाउनु भएको?
म कहिले पनि रिसाउँदिनँ कि,
रिसाउने होइन,
राजनीति गर्ने मान्छेहरू रिसाउनु हुँदैन त,
म रिसाउनु अब होइन, रिसाउनु आवश्यक पनि छैन क्या।
छैन,
छैन।
तर यस्तो हो क्या, दुई यस्तो अरे क्या, मलाई चाहिँ कस्तो मलाई इरिटेट चाहिँ किन लागेको भने जुन चाहिँ मूर्खसँग कहिले पनि विवाद नगर्नु अरे क्या, बरु चुपो लागेर बस्नु ठिक हुन्छ अरे क्या।
सही कुरो रिसाउनु
होइन, पार्टीको मान्छेहरू त अब चुप्पो लागेरै बस्नुपर्छ भाइ।
अनि त्यो भएर क्या, ल तपाईँहरूले गर्नु नि त, ल हर्केलाई
तपाईँहरू म चाहिँ होइन, सपोर्ट
होइन।
प्रधानमन्त्री बनाएर देखाउनु, सांसद बनाएर देखाउनु, मेरो शुभकामना छ तपाईँहरूलाई, होइन?
झन् जलाइदिउँ न रिसले, चुर बनाएर
त्यो हो क्या।
अब
पठाइदिउँ त।
राजनैतिक अब हर्क साम
जलाउनै पर्दैन कि बनाउनै पर्दैन, आफै बनिन्छ हौ। कस्तो कुराहरूको हर्के बालेन
कसलाई हर्के बालेन आफै बन्छ अटोमेटिक, ऊ के अरे त्यो के पो भन्छ, चमत्कार भए जस्तै होइन।
बन्छ, अटोमेटिक बन्छ, चमत्कार जस्तो एउटा।
अब म कसरी डिबेट गर्न सक्छु क्या भाउजू भन्नु न?
जति डिबेट गर्नु न, जस्तै नि
आफ्नो लेभलको अनुसार र बुझे अनुसार अब आफै बन्छ अरे क्या।
होइन, हामी रिसाएर केही
आफै बन्छ,
होइन, रिसाउने होइन नि, कुरा सुन्नु नि त।
हुँदैन होइन। अब त्यो कुरामा कुरा आउँदा
आफै बन्छ, डिबेट गर्नु पर्दैन, आफै
ल अन्त ल
यस्तो
बन्छ।
तपाईँहरू शुभकामना छ नि त, आफै बन्छ अरे क्या।
बेकार त्यो डिबेट गर्नुभन्दा नि बस चुप लागेर सोच्ने बस्ने होइन, आफै बन्छ।
ल ल ल शुभकामना छ, आफै बन्छ अरे क्या।
त्यसमा आवश्यक छैन त्यो बढाउने चढाउने, आफै बन्छ।
किन रिसाउनु भएको भाइ?
म किन रिसाउनु आवश्यक छ र?
हामीले छलफल गरिहाल्यौँ। यो भनेको छलफल क्या, तपाईँको सोचाइ के छ, मैले त यस्तो सोचेको छु हो र भन्ने हो क्या।
डिबेट हो, डिस्कसन हो।
यो म अपलोड गर्छु,
त्यति साह्रो सार्वजनिक पनि नहुनु कि
अनि सबै
किन अपलोड गर्छु, मेरो युट्युबमा त रहन्छ नि त, मान्छेले हेरोस् नहेरोस् होइन, रहन्छ नि
युट्युबमा त।
मूर्खसँग मूर्ख कुरा हुन्छ क्या,
त। यस्तो कुरा त कति हुन्छ हुन्छ नि।
त्यही भएर म यो तपाईँको के अरे मूर्खसँग म कुरा गर्न चाहिनँ।
भनेपछि भाइ र म चाहिँ मूर्खै भयौँ आजको
म not appreciate भएँ।
होइन? यस्तो नि, यस्तो यता यता मूर्खले मूर्खै सोध्छ क्या।
लागि, ठिक छ। त्यस सोध्छ
त्यही
फुलको आँखामा
ल त्यसो भने म मूर्ख, तपाईँहरू एकदम
आनी
ल
महान हुनुहुन्छ।
त्यो भाउजू आनी छुन डोलमा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, मूर्खले मूर्खै देख्छ।
त्यति साह्रो चित्त नदुखाउनु न के। फुलै संसार हो, यस। जसको चाहिँ मनमा ठुलो भावना र ठुलो मनमुटु छ नि, त्यो मान्छेले त्यस्तै अरूलाई नि देख्छ क्या, होइन भाइ?
जुन जुन छ नि ज्ञानी भाव एकदम त्यस्तोलाई फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यति भनेपछि बुझ्न
ल धन्यवाद।
कुरा सिद्धिगयो नि, बुझ्नेले बुझिखा, नबुझ्नेले बाख्राको खुट्टा खा।
सबै डिस्क्राइब गर्नु आवश्यक छैन।
जी लाएर बोल्छु।
तपाईँको नाम चाहिँ बताइदिनु न हौ। छ्या, धरान कति नम्बर?
मेरो समित लिम्बू 19।
धरान 19 होइन भाइ? तपाईँको?
मेरो मण्डेला लिम्बू,
मण्डला लिम्बू। पुन्टे भाइ हजुरको नि भन्नुहोस् त, यता हेर्नु न,
हजुर, मेरो नाम मेरो सुजन लिम्बू, धरान मेरो 16।
भन्नुहोस् न तपाईँको चाहिँ। हजुर, धरान कति हो? ल आज भने यहाँनिर भाइहरू चाहिँ घुमघाममा आउनुभएको यहाँ चिन्डे डाँडा होइन।
हल्का रमाइलो।
यता हुनुहुन्छ हाम्रो मेन पात्र,
कथाले मागेको होइन।
कथाले मागेपछि दिनुपर्छ भन्ने सोच उहाँको चाहिँ एकदमै ठुलो सोच होइन। मूर्खहरूसँग चाहिँ सकिँदैन, बरु चुप बस्नुपर्छ, खुट्टादेखि छुँदा टाउकोदेखि हिँड्नेहरूसँग सकिँदैन। मेरो भाषामा चाहिँ धाराङ माङपा भन्छु, उहाँको भाषामा के भन्नुहुन्छ?
उहाँ लिम्बू हो होइन। अनि उहाँहरूसँगको चाहिँ सानो छलफल भनौँ न, के भन्छ यसलाई, यो अब हुन्छ नि कसले चाहिँ विकास गर्छ त हाम्रो देशमा भन्ने खालको हाम्रो सानो हाम्रो देशमा चाहिँ विकास कहाँ कहाँ आइपुग्यो त, कहिले आइपुग्छ त भन्ने हाम्रो यो छलफल हो।
अन्तर्क्रिया छ, अन्तर्क्रिया छ यो देशमा, यो देशमा।
सो यो भिडियो म अपलोड गर्छु र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्स चाहिँ खाली छ है त, यता हाम्रो
लाइक र सब्सक्राइब गर्नुहोला।
गर्नु होला। तपाईँलाई जे जे विषयमा बोल्नु मन लाग्छ त्यही त्यही विषयमा बोल्नु। मलाई चाहिँ अलिकति सोध्न मन लागेको चाहिँ म कुमार केटा हो भन्नुभयो, त्यही भएर।
के म एकदमै सिमे भूमे नाग नागिनी होइन, यहाँको धरती सबैले भागेर म कन्ने केटा हो, कुमार केटा हो।
हाँस्ने होइन है, लाज पचेको।
कसरी त्यसो भनेको हो भनेको कुमार केटा हो नि भाउजू म।
यो चाहिँ बुहारीले बहिनीले देख्यो भने के हुन्छ यो भिडियो चाहिँ?
मेरो बुहारीले
अनि म त अब तपाईँ भाइ भएपछि देउरानीले, मेरो देउरानी।
देउरानीले देख्दा के भन्छ, मेरो बुढो कुमार रहेछ, मान्छे ब्रेफ रहेछ भन्छ नि।
त्यसरी भन्ला कि बा ढोका मार्नु नदिला है।
त्यो तपाईँको कानको माथि रुई टालेको छ, त्यो चाहिँ कुमार केटा भएरै टालिया हो। हिजो कि अस्तिको दिन कुन चाहिँले दियो अरे हम्मर?
यो पछाडिबाट चिरपट बाण प्रहार गरेछ, छत्तिसे धामी बस्ने हो।
कुमार केटा भन्दै हिँड्दा हिँड्दा होइन, अनि
यहाँनिर अहिले कुमार केटाको विरुद्धमा धेरै चाहिँ लाग्दो रहेछ नि त, म कुमार केटो हो भनेर हिँड्दाखेरि क्या मान्छेहरूलाई लाग्दो रहेछन्।
कस्तो रछ होइन, लागिन्छ भन्नु नि।
यहाँका समाज, यहाँको चाहिँ यहाँका कहाँका यहाँका नि यो परिवेश हाम्रो समाज नेपालको भनौँ न,
यहाँका होइन, कहाँका? ए नेपालका भन्नु नि त, यहाँका भनेर चिन्डे डाँडाका सोचेँ क्या मैले चाहिँ, त्यसरी बुझेँ।
चिन्डे डाँडाका पनि रहेछन्, एउटा अभियान नै रहेछन् सशक्त रूपमा।
जाने हुने तिनीहरू दिएको जाने टिकट यहाँ जानु छैन मलाई।
मलाई त कता कता लाग्छ त्यो अभियानको चाहिँ तपाईँ चाहिँ संयोजक पनि हुनुहुन्छ कि भन्ने मेरो बुझाइ हो।
होइन होइन, यहाँका सबै छन्।
इन्टरभ्यू लिनु अरे हौ दाजु, उहाँ चाहिँ ए भाइ पक्का कुमार केटा अरे, अनि खोजीमा हुनुहुन्छ अरे।
कुमार केटामा देवी देउरालीमा चल्ने एकदम
अरे एकदम देवी देउराली भाकेर भन्छु कुमार केटै हो भन्नुहुन्छ।
कुमार केटा
भाकलमा चल्ने भनेपछि खै कुमार केटी हो, भाकलमा चल्छ केटी हो।
तपाईँ भनिदिनुहोस् त,
देवी देउरालीमा चल्ने।
हो चल्छ?
चल्छ।
तपाईँ साँच्ची हो?
साँच्ची एकदम
साँच्ची बस्नुभएको?
अनि
भोलि पर्नु होला नि।
परिँदैन नि, किन पर्नु?
किन पर्छु अनि म चलिहाल्छु त, किन पर्नु त?
अनि।
म मेरो जिम्मेवारीलाई राम्रोसँग वहन गर्ने क्षमता हैसियत ल्याकत राख्छु त, अनि उहाँ किन पर्नु त? देखिने चोट हो नि भाउजू, नदेखिने अदृश्य चोटहरू कसले देख्छन् र भित्रभित्र कति छ के छ भनेर।
अनि यस्तो झुट बोलेपछि चोट लाग्दैन त?
कसरी झुट बोलेपछि चोट लाग्छ।